नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार प्रकाश बुढाथोकी। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2016 साल चैत्र 13 गते इलामको गजुरमुखीमा जन्मिनुभएका आजका हाम्रा अतिथि प्रकाश बुढाथोकी हाल दमकमा झापामा बस्दै आइरहनु भएको छ। उहाँको माताको नाम स्वर्गीय दीपमाया बुढाथोकी हो भने पिताको नाम स्वर्गीय दिल्ली बहादुर बुढाथोकी रहेको छ। उहाँको भर्खरै मात्रै प्रकाशित कृति कविता सङ्ग्रह भुइँ कुहिरो बजारमा आएको छ। तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
तपाईँलाई देख्दा, तपाईँसँग भेट्दा, तपाईँसँग बोल्दाखेरि नि कस्तो महसुस हुन्छ भने एकजना साहित्यकार अग्रज जसले चाहिँ कहिल्यै पनि आफू अगाडि जान चाहेन, तर आफ्ना समकालीनदेखि लिएर अनुजहरूदेखि लिएर सबैलाई चाहिँ अगाडि बढाउने प्रयत्न मात्रै गरिरह्यो। अब यही क्रममा चाहिँ लामो समय हुन त शत्रु त्यो धमिरालाई के पो लेख्नु भएको छ किताबमा तपाईँले, माउ माउ जस्तो शत्रुले तपाईँका कविता पनि नष्ट गरिदिए।
गर्यो।
अनि फेरि कहिले पुस्तक प्रकाशन गरेर अगाडि आउनुपर्छ भन्ने पनि लागेन। यो खास कारण के हो कि स्वभावै हो कि?
अनि त्योभन्दा पनि सुरु सुरुमा लेखियो, अलिअलि जोस थियो, ल ठिकै छ अब प्रकाशित गरौँला भनेर लाग्दा लाग्दै विभिन्न सामाजिक क्षेत्रहरूमा चाहिँ अग्रसर भएँ म। त्यो भइसकेपछि त्यो किताब प्रकाशन गर्नेतिर चाहिँ मेरो ध्यानै गएन छ। र वास्तवमै हो, त्यो माउले खाएर धेरै कविताहरू पनि नष्ट गर्यो, धेरै लेखहरू होइन थिए, होइन कथाहरू पनि मैले निकै तयार पारिसकेको थिएँ, ती सबै नष्ट भएपछि अब अहिले आएर चाहिँ मलाई चारैतिरबाट दबाब सिर्जना भएपछि ल त्यो कविता सङ्ग्रह त निकाल्नुपर्छ भनेर पुराना छापिएका होइन विभिन्न पत्र पत्रिकामा छापिएका कविताहरूलाई सङ्कलन गरेर एउटा प्रकाशन गर्ने, त्यो पनि राजेश ढुङ्गानाले म यसको सम्पादनको जिम्मा लिइदिन्छु भनेर भन्नुभयो र लु हुनुहुन्छ भनेर उहाँलाई नै जिम्मा लगाएर उहाँले यति चाहिँ निकालिदिनु भयो, आयोजक भयो, त्यही भएर चाहिँ गरेको हो, त्यसरी निकालेको हुँ।
कदम थिएटर त्यसको आयोजक बन्यो। तर तपाईँलाई सम्झिँदाखेरि तपाईँसँग जोडिने नाम सम्झिँदा हिरा आकाश होइन, दुर्गा दाहाल, कृष्ण धरावासी अनि मिश्र वैजयन्ती
धरावासी हो। मिश्र वैजयन्ती पनि अलिकति पछाडि जोडिएको हुनु।
पछाडि। तर अब उहाँहरूका कविताहरू, उहाँहरूका पाण्डुलिपिहरू सबै सुन्ने तपाईँ, प्रकाशन गर्नुपर्छ भन्ने तपाईँ, अनि तपाईँलाई चाहिँ कसैले लु न भन्नु भएन?
होइन, यस्तो हुँदो रहेछ। कस्तो भने नि मलाई चाहिँ कस्तो लाग्यो भने जब हामी के हुन्थ्यो भन्दाखेरि हामीले मन्थन झापा भनेर हिराका संयोजक भएर एउटा खोल्नुभयो, त्यो खोल्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने हामी प्रत्येक महिना भेला हुन्थ्यौँ र आफूले लेखेका राम्रा कृतिहरू चाहिँ सुनाउने चाहिँ चलन थियो हाम्रो नि। र त्यसमा अब केही कमजोरी भएको छ भने यहाँ तैँले कमजोरी गरिस् भन्थ्यौँ। त्यो भएपछि सबै खारिएर आए लेखकहरू। र कस्तो भयो भन्दाखेरि धरावासी त अति लेख्ने नि, अब उपन्यास पनि लेखिसकेको थियो उनले, निबन्धहरू सबै थोक भएपछि हामीले के गर्यौँ भने हामीभन्दा अगाडि चाहिँ ऊ छ है, धरावासी नै छ, त्यसले गर्दाखेरि पहिले उसको कृति निकाल्नुपर्छ भनेर वास्तवमै हो मैले आफैले पैसा जुटाएर पनि सुरु गरेको त्यो शरणार्थी उपन्यास निकाल्दाखेरि पनि हामीले पैसा जुटाएका थियौँ, पछाडि गएर आधा बाटो निकाल्दा पनि पैसा जुटायौँ। पछाडि जब ती दुईवटा कृतिहरू चलेपछि त अब धरावासीलाई पैसाको आवश्यकता परेन, प्रकाशकहरूले जताततैबाट टिपेर लगे। र हाम्रो के थियो भन्ने नि त्यतिखेर हामी समान रूपले हिँड्थ्यौँ र जसले राम्रो यसो हामी बिचमै नि यसको चाहिँ अब्बल छ भनिसकेपछि त्यसलाई चाहिँ अगाडि ल्याउने प्रयास गर्थ्यौँ। हामी चाहिँ ठेल्ने काम पनि गऱ्यौँ र त्यो ठेल्दा ठेल्दै बानी नै भएछ मेरो चाहिँ कि ठेल्ने मात्रै, पछाडि गएर अहिले नयाँ पिँढीहरूलाई पनि ठेल्ने काम नै गरिराखेको छु म, त्यस्तो लाग्छ मलाई।
हो त। अब मसँग भेट हुँदा पनि लु घनश्याम अर्को के आयो है, लु छिटो है निकालिहाल्नुपर्छ है, लेख्न थाल्नुपर्छ है भन्नुहुन्छ।
हो,
अनि फेरि साहित्यिक कार्यक्रमहरूमा दमकमा सेरोफेरोमा हुनेमा फेरि प्रकाश बुढाथोकी दाई खोइ भन्नेहरूको भिडै हुन्छ यदि तपाईँ हुनुहुन्न भने पनि होइन।
हुन्छ हुन्छ
अब प्राय नहुने त चान्स पनि हुँदैन।
हुँदैन,
अनि यति धेरै माया गर्ने, यति धेरै अरूलाई प्रोत्साहन गर्नेलाई चाहिँ कसैले पनि प्रोत्साहन गरेन कि, कसैले पनि सम्झाएन कि, आखिर नलेख्ने पनि होइन दाजु भन्ने नि।
होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। लेख्नु त्यो छपाउँ भनेर सबैले भनिरहेको, मैले नै टार्दै गएको छु त्यो नि। टार्दा टार्दै मैले धेरै कुराहरू लुकाएँ साथीहरूलाई पनि। के उ गरेन भन्दाखेरि ती माउले खाएर विभिन्न भएर नि मेरा सबै उहरू हराएको कुरा पनि भनिनँ। र एउटा मैले के चाहिँ भएको थियो भन्दाखेरि झन्डै झन्डै 15 वर्ष अगाडि नै मैले एउटा कृति छाप्ने भनेर कम्प्युटर सबै गर्न लगाएँ एकजना भाइलाई।
ए हजुर,
ऊ चाहिँ त्यो कम्प्युटर सके गरेर विदेशतिर लागिरहेछ।
ए अँ
मेरो त्यो पाण्डुलिपि पनि हरायो, त्यो धेरैवटा कविता थियो त्यतिखेर नि। अब ऊ चाहिँ विदेशतिर लागिसकेपछि सबै थोक हराइदियो उसले नि। त्यो भएर पनि मेरो अलिक अल्मलिएको हुँ।
अनि फेरि पढ्ने कुरामा तपाईँको घरमा सायदै नयाँ निस्किएका पुस्तकहरू नपुगेको हुँदैन, तपाईँ त्यति धेरै पुस्तकहरू किन्नुहुन्छ र पढ्नुहुन्छ।
अरे प्रायः पढ्छु पढ्छु, म चाहिँ पढ्छु। म त्यो पढ्ने चाहिँ बानी अहिले पनि नि सुरुदेखि नै लाग्यो कि पढ्ने बानी। अहिले पनि म नयाँ किताब निस्कियो भनिसक्दाखेरि अब अहिले त अझ सजिलो भएको छ, अनलाइनबाट मगाउँ आइहाल्छ, नभए त पहिले पर्खिनु पर्थ्यो नि किताब दोकानमा आउँदैन थियो।
आइहाल्छ।
अहिले चाहिँ झन् सजिलो भएको छ, धेरै किताबहरू म पढ्न त पढ्छु, अहिले पनि निरन्तर पढ्दैछु नै।
अहिले पनि निरन्तर पढिरहनु भएको छ। अहिलेको लेखनलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अहिले त धेरै त्यो कस्तो भइदियो भन्दाखेरि पहिलेभन्दा अहिले चाहिँ नि अलिकति अनुसन्धान, कुनै पनि कुराको लेख्दाखेरि अहिले उपन्यासहरू पनि हेर्नु होइन, कुनै त्यो विषयमा जुन प्रवेश गर्छन् नि त्यो अति गहिरेर चाहिँ प्रवेश गर्ने चाहिँ चलन सुरु भएको छ होइन। यसले चाहिँ धेरै खोजी गरेर उपन्यासहरू पनि अन्य कृतिहरूलाई पनि त्यसरी चाहिँ लेख्न थालिएको छ र त्यो चाहिँ साहित्यमा चाहिँ अहिले आएको चाहिँ नयाँ धार हो कि जस्तो लाग्न थाल्यो मलाई चाहिँ।
पहिले चाहिँ कल्पनाशीललाई बढी लेखिन्थ्यो।
बढी थियो, अहिले चाहिँ त्यस्तो छैन। यथार्थसँग केही न केही मेल खानुपर्छ।
अब सबै कुराहरूले भरिपूर्ण भएर पनि होला, किनभने कोठैमा बसेर पनि खोज्न सकिने अवस्था आइसक्यो नि त होइन।
खोज्न सकिन त्यो आयो। हो हो हो,
सबै कुराहरू भेटिन थाले कोठैबाट। अब जहाँ क्षेत्र हो, जुन क्षेत्र हो त्यहाँ पुगिरहनु आवश्यक पनि भएन के, त्यसले गर्दा पनि त्यो लेखनमा गहिरोपन बढी आयो होला भनेपछि।
त्यो पनि भयो। त्यतिखेर जस्तो के थियो भने नि, त्यतिखेर पनि फेरि अलिकति मेहनत गर्नेहरूले नगरेका चाहिँ होइनन्।
हजुर।
जस्तो लगभग लगभग 34-35 सालतिरै पिटर जे कार्थको प्रत्येक ठाउँ प्रत्येक मान्छे भन्ने किताब निस्कियो हो कि। त्यो किताबमा निकै त्यस्तै अहिले जो लेखिँदैछन् सरस्वती प्रतीक्षाहरूदेखि लिएर अहिलेका नयाँ उपन्यासकारहरूले जसरी लेख्दैछन् नि अनुसन्धान गरेर हो, त्यही हिसाबले नि त्यहाँको लेप्चाहरूको कसरी उत्पत्ति भयो होइन, त्यो दार्जिलिङमा सेरोफेरोमा कसरी आयो, त्यो कुरालाई चाहिँ उनीहरूले त्यतिखेर नि लिएर चाहिँ त्यसरी लेखेको थियो। त्यो पनि अनुसन्धान नै गरे जस्तो नि, अनुसन्धान पढे जस्तो। त्यो चाहिँ एकदम मलाई त्यतिखेरको त्यो स्वाद अहिले पाउन थालेको छु अरूसँग पनि नि। त्यतिखेर त्यस्तो चाहिँ
जे होस्, तर पठन संस्कृति चाहिँ अलिकति खस्किँदो रहेको छ अहिले, तपाईँलाई कस्तो लाग्छ?
होइन, राम्रो किताब त बिक्री हुन्छन् भनेर भन्छन् होइन। अब यहाँ यसो किताब दोकानहरूमा गर्दाखेरि पनि यो त यति प्रति बिक्री भयो भनेर भन्छन्। अब त्यो के हुन्छ भने पाठक पनि दुई तिन खालका हुन्छन् होइन। एउटा जस्तो प्रेम उपन्यास, प्रेमी उपन्यासहरूलाई चाहिँ मन पराउने, जस्तो हामी पनि के हुन्थ्यो भन्दाखेरि किताब के गरेर पढ्ने बानी भयो भन्दाखेरि एसएलसी दिइसकेपछि फुर्सदको समय दार्जिलिङको प्रकाश कोविदका उपन्यासहरू आउँथे हो कि, त्यो हेरो एकदमसँगले भक्कानिँदै पढ्थ्यौँ।
प्रेमीले उपन्यास।
त्यो पढ्दा पढ्दै बानी भयो। अहिले पनि त्यस्तो चाहिँ सुरु भएको छ होइन।
ए भनेपछि पठन संस्कृति पनि त खस्किँदो छैन।
राम्रै पढ्नु त्यति खच्किहालेको चाहिँ छैन, तर कस्तो चाहिँ भइदियो भन्दाखेरि अहिलेको जुन नयाँ पिँढी छ जो बोर्डिङबाट निस्किन्छ नि, त्यसले चाहिँ आफूलाई नेपाली पढ्न अप्ठ्यारो महसुस गरे जस्तो चाहिँ मैले चाहिँ महसुस गरेको छु। धेरैजनासँग यसो छलफल हुन्छ मेरो, किन पढ्दैन भन्दाखेरि होइन नेपालीमा रहेछ भन्छन् उनीहरू नि, त्यस्तो चाहिँ भएको छ।
भनेपछि अब निकाल्दाखेरि अङ्ग्रेजीमा अनुवाद र नेपालीमा सँगसँगै निकाल्नु पर्ने भयो।
त्यो पो गर्नुपर्छ कि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो पनि लागेको छ अहिले। हो,
हामी के भन्छौँ भने पठन संस्कृति हरायो, मान्छेहरूले पढ्नै छोडे भन्छौँ, तर किन पढ्न छोडे त्यसको समाधान के हो तिर जाँदैनौँ के।
समाधान हो त, हो, त्यतातिर चाहिँ हेरेका छैनौँ हामीले। हो, आयो हो।
त्यसो गर्यो भने त आयो नि त, पढे पनि उनीहरूले।
होइन, अहिले पनि कस्तो छ भन्दाखेरि अब म नै आफ्नै छोराछोरीलाई यसो गर्छु होइन, त्यो मैले पढेको गरेर अलिअलि यिनीहरूले नेपाली पढ्थे, तर अब अहिले आएर उनीहरू त्यो अङ्ग्रेजीका राम्रा राम्रा किताबहरू ल्याइराखेका हुन्छन्, उनीहरूले पनि पढ्ने नि बोकिराखेका हुन्छन्। भनेपछि त उनीहरू पनि पढ्न त रुचाउँदा रहेछन् नि त।
हो हो।
त्यो राम्रा किताबहरू पढ्न रुचाउँदैछन्।
साँच्चै साँच्चै राम्रो कुरो आयो।
हो,
अब पुस्तक प्रकाशन गर्दा प्रकाशकले पनि नेपाली माध्यम र अङ्ग्रेजी माध्यम दुइटैबाट गर्नुपर्ने एउटा पुस्तक।
त्यस्तो गर्नुपर्छ कि अब, किन भन्दाखेरि त्यो वर्ग जुन धेरै ठुलो वर्ग छ नि त, त्यसलाई पनि त हेर्नु पर्यो नि त, त्यसरी पनि गर्न।
हो हो, जेनजी वर्ग भनौँ न अब त।
जेनजी वर्ग, अहिलेको जेनजी वर्ग जसले 84 भनौँ भने कति भनेर सोध्छ नि त होइन, 84 भनौँ भने ऊ जान्दैन, तर 84 भनौँ भने जान्दछ नि।
सोध्छ, जान्दैन, जान्दछ।
हो, त्यो वर्गलाई पनि अब लक्षित गरेर निकाल्नु पर्ने हो कि किताबहरू, त्यस्तो चाहिँ हो।
तर ढिलो आयो, राम्रो आएको छ तपाईँको कविता सङ्ग्रह भुइँ कुहिरो, होइन?
के ठिकै छ, पुराना अलिअलि गरेको छु
अब हामी त्यसबाट सिर्जना सुनौँ होला।
मैले। यो एउटा पहिले गरिमामा छापिएको थियो, तपाईँ र शान्ति भन्ने, त्यो चाहिँ अहिलेको पनि यसो हेर्दाखेरि मिलिरहेको लाग्यो र अनि मैले सुरु गरेँ। तपाईँ मान्छेको मन र विचारको धरातलदेखि तर्सिनु भएको छ र त कहिले बुखेनवाल निर्माण गरेर मान्छेको सोचाइहरूमाथि आक्रमण गर्नुहुन्छ। साँध र सिमानाले बारेर मान्छेलाई सदैव विभाजन गर्नुभएको छ। चर्च, मन्दिर र मस्जिदलाई तपाईँले युद्धको मोर्चामा अनुवाद गर्नुभएको छ। कालो र गोरो आखिरी मान्छेकै रङ्ग हुन्, यिनमा विभाजन ल्याउनु के औचित्य? तर तपाईँले यातनाका काँडाहरू बाटोभरि छर्नु भएको छ। तपाईँले यस बेला वास्तवमा जताततै ज्याकज्याकीका झ्याङहरू रोप्नु भएको छ। कहिले धक फुलाएर शान्तिको श्वास पनि लिन सकिएन। वास्तवमा तपाईँ बुद्धत्वको विरुद्धमा हुनुहुन्छ र शान्ति तपाईँको पन्जामा गाँजिएको छ। धन्यवाद।
गजब। म विश्राममा जान्छु है। यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः जोडिनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार प्रकाश बुढाथोकी। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
धन्यवाद।
अघि पनि कुराकानीको क्रममा हराउँदा हराउँदै कविता सुन्न पाइँदैन कि जस्तो भइरहेको थियो, अहिले चाहिँ कविताबाट सुरुवात गरौँ।
यो हामीले एउटा यसको अलिकति म रचना गर्व पनि भन्छु। हामीले एउटा भोक कविता आन्दोलन भनेर भवानी घिमिरेको संयोजकत्वमा एउटा आन्दोलन पनि चलेको थियो।
हजुर।
त्यो आन्दोलन चाहिँ निकै व्यापकै भएको थियो है। नेपालमा धेरैले यो भोक कविता लेखे। भोक भनेको चाहिँ कस्तो थियो भन्दाखेरि त्यतिखेर राजाले नेपाली जनतालाई भोक, रोग र शोकबाट म मुक्त गराउँछु भनेर एउटा मानमानी गर्नुभएको थियो। हामीले चाहिँ लो कविहरूले अब भोक मात्रै लेख्ने भन्ने नि त, हाम्रा भोकहरू के के हुन्छ होइन। अब हामीलाई अब स्वतन्त्रताको भोक पनि छ। अब त्यतिखेर भनेको कस्तो अवस्था थियो भन्दाखेरि कर्णालीमा प्रत्येक वर्ष चाहिँ मान्छेहरू मर्ने भोकले होइन, त्यस्तो थियो। अनि त्यो भइसकेपछि ल भोकमा चाहिँ केन्द्रित भएर मात्रै लेख्ने यो वर्षभरि कविता भन्ने हो। त्यस पछाडि त्यही सन्दर्भमा लेखिएको एउटा खोइ कोही आएनन् भन्ने एउटा कविता। खोलाहरू सुसेल्दै सुसेल्दै मुहानबाट निस्किएर तराईको फाँटै फाँट बग्छौँ भन्थे। चराहरू रमाउँदै रमाउँदै पिन्जडाबाट निस्किएर आकाशको छेउै छेउ उड्छौँ भन्थे। सुनाखरी पनि धक फुलाएर जङ्गलभरि फुल्छौँ भन्थे। यसपटक वसन्तले पनि बेलैमा नयाँ उमङ्ग र उत्साह लिएर आउँछु भनेको थियो। अभाव, महँगी र भोकसँग लड्ने नयाँ शक्तिका थुप्रै छचल्काहरू मान्छेलाई दिन्छु भनेको थियो। खोइ नयाँ त कतै केही देख्न पाइएन। उही आश्वासनको अर्को पुनरावृत्तिभन्दा नयाँ केही भेटिएन। सूर्यले पनि अँध्यारो चिर्न थुप्रै ज्योतिहरू लिएर आउँछु भनेको थियो, ऊ पनि आएन। बिहानीले लुटिएका हाम्रा सपनाहरू लिएर छिट्टै आउँछु भनेको थियो, ऊ पनि देखिएन। खोइ कोही आएनन्, खोइ कोही देखिएनन्। कि आउँदा आउँदै यात्रामा अवरोध गरेर कसैले किल्ला र दुर्गहरूमा कैद त गरेका छैनन्।
आहा, कस्तो मिठो। जस्तो कि तपाईँ त यति धेरै लामो समय साहित्यमा लाग्नुभयो, के चाहँदो रहेछ मनले र साहित्य रोज्दो रहेछ, अथवा साहित्यमा लाग्नुका खुसीपनहरू के के हुँदा रहेछन्?
यो जस्तो के भने असल उद्देश्यले नै कविता जन्माउँछ भन्ने चाहिँ मेरो चाहिँ नि धारणा छ है। जब मान्छेले असल सोच्न थाल्छ होइन, र अप्ठ्याराहरूबाट जस्तो कुनै पनि अवरोधहरू आउँछन् नि त, त्यो अवरोधबाट चाहिँ कसरी बाहिर निस्किने भनेर जब मान्छेले सोच्न थाल्छ अनि त्यतिखेर चाहिँ सृजनशीलता आउँदो रहेछ मान्छेलाई नि, बाटोहरू चाहिँ खोज्न थाल्छ नि। त्यो बाटो खोज्दाखेरि चाहिँ सबैभन्दा एउटा असल बाटो चाहिँ मलाई कविता जस्तो लाग्यो र जो इमान्दार छ नि त्यो नै कवितामा टिक्छ जस्तो पनि लाग्छ कि। र मैले चाहिँ के भयो भन्दाखेरि यसो आफैले सोचेँ, जे होस् यो जीवनमा असल मात्रै गरौँ न त, खराब नगर्दाखेरि त के हुन्छ भने हो, त्यसले चाहिँ कवितातिर डोर्यायो मलाई चाहिँ नि, त्यस्तो लागेको छ। अनि म चाहिँ त्यो कवितातिर लागेँ अथवा साहित्यतिर लागेँ, अथवा कलमले बेइमानी गर्नु हुँदैन भन्ने चाहिँ नि हामीलाई त्यतिखेर स्कुलिङ भएछ। हामी लेख्दा लेख्दै के गरेछौँ भन्दाखेरि हामीले सबै इमान्दार हुनुपर्छ, हामीले जे लेख्छौँ होइन त्यो चाहिँ इमान्दारिता हुनुपर्छ त्यसमा भन्ने खालको चाहिँ सोचेर चाहिँ त्यसरी लेख्न थाल्यौँ। र मलाई के लाग्छ भन्दाखेरि यो लेखनको यात्रा भनेको चाहिँ नि अँध्यारोदेखि उज्यालोतर्फको यात्रा हो कि, त्यही जस्तो लाग्छ।
पक्का पनि। हजुर, जस्तो हामी विद्यालयमा पढ्दाखेरि पनि त तरबारभन्दा कलम बलियो भनेर तर्क गरेरै आएका हौँ होइन।
बलियो भने
अनि अर्को कुरो अब समसामयिकलाई पनि जोडौँ न, जस्तो जेनजी आन्दोलन होइन, हरेक आन्दोलनमा कविहरूको स्पष्टता अग्रता हुन्थ्यो होइन, हरेक आन्दोलन सफल हुनुको पछाडि साहित्यकारहरूको अहम भूमिका हुन्थ्यो।
हुन्थ्यो, हुन्थ्यो हुन्थ्यो।
तर यो आन्दोलनमा साहित्य घुस्यो घुसेन, कसो भयो या देखेन अथवा पछाडि कतै छायामा पर्यो कि कस्तो भयो जेनजी आन्दोलन चाहिँ?
जस्तो के भइदियो भन्दाखेरि बढी नेगेटिभ यो चाहिँ कस्तो भएको छ भन्दाखेरि नि यो जेनजी आन्दोलनको चाहिँ म चाहिँ अलिकति विरोधी नै हुँ कि जस्तो लाग्छ घरिघरि नि। होइन, परिवर्तनको पक्षमा त हुनुपर्छ भन्छन् नि, तर परिवर्तन भनेको त राम्रो आओस् भन्ने हो नि त। अनि हामी कवि पहिले पहिले चाहिँ के भएछ भन्दाखेरि प्रजातन्त्रका आन्दोलनहरूमा चाहिँ कविहरू वास्तवमा अग्रपन्थीमा उभिएकै हुन्। अब योपल्ट चाहिँ कस्तो भइदियो भन्दाखेरि ए बाबा काम त केही त हुँदैछ नि त, सबै थोक नभएको त अन्धकारै त छैन नि देश त। अब यहाँ चाहिँ कस्तो भइदियो भने अन्धकार छ, यो एकदम सबै कहीँ केही छँदै छैन, शून्य छ, शून्यमा राखेका छन् भन्ने भयो, त्यस्तो त थिएन। त्यसले गर्दाखेरि कविहरू यो आन्दोलनलाई नि त्यति सपोर्टमा चाहिँ उभिए जस्तो लागेको छैन मलाई। कतै यसो हेर्छु कतै त्यस्तो नि देखेन।
त्यो देखिएन पनि अथवा अचानक आएर अचानक भएर पनि हो कि?
अचानक भन्दा पनि नि त्यत्रो असन्तुष्टि हुने खालको ऊ थिएन हो देशको अहिलेको जुन योभन्दा अगाडिको जेनजी पछाडि भन्दा अगाडिको भनौँ न, जुन भनिँदैछ नि एउटा आशा लाग्दो नै थियो देशमा नि, त्यस्तो निराशा हुने खालको चाहिँ अवस्था थियो जस्तो लाग्दैन मलाई नि।
खैर अब हामी साहित्यिक कार्यक्रममा छौँ, राजनीतिक गफमा धेर नगरौँ, तर हरेक राजनीतिभित्र त साहित्य हुन्छ नै, हरेक समाजभित्र साहित्य छ, किनभने समाजको ऐना नै
त्यो राजनीति नगरेको त्यो त छ हुन्छ छ। समाजका जस्तो के हुन्छ त भन्दाखेरि समाजका जुनसुकै पक्षले पनि छुन्छ नि त, साहित्यलाई पनि छोकै हुन्छ, राम्रो नराम्रो जुनसुकै भए पनि छुन्छ।
छुन्छ हो, पक्का पनि।
त्यही हो।
अबको चरणमा, अबको समयमा चाहिँ तपाईँको कविता कृतिदेखि अर्को कुनै आउने केही तयारी?
मैले एउटा तयारी लगभग पुरा भइसकेको छ होइन।
आहा, कस्तो राम्रो कुरो।
त्यो चाहिँ मेरो कस्तो छ भन्दाखेरि मैले लगभग 25-26 वर्ष चाहिँ यो रेड क्रसमा बिताएँ।
हो।
त्यतिखेर त्यो रेड क्रसमा बिताउँदाखेरि धेरै कामहरू गऱ्यौँ होइन। अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि रेड क्रसमा हामीले गरेका कामलाई त्यो कर्तव्यभित्र पर्छ हाम्रो होइन, सामाजिक जुन हामीले गरिरहेका छौँ त्यो चाहिँ हाम्रो कर्तव्य हो। हामी चाहिँ त्यहाँ लाग्नु भनेको चाहिँ त्यो काम गर्नकै लागि लागेका हौँ भने किन गर्ने, त्यसलाई प्रचार किन गर्नु भन्ने थियो नि त। तर अब अहिले उ गर्दा हेर्दै जाँदाखेरि चाहिँ के भएछ भने केही कुराहरू राम्रा पनि भएका रहेछन् त्यतिखेर नि, हामीले गर्दै जाँदाखेरि जानेर नजाने धेरै राम्रा कुराहरू पनि भएका रहेछन्, तिनीहरूलाई नै टिपोट गरेर एउटा किताब तयार पार्दैछु। त्यसको शीर्षक पनि तयार भइसकेको छ, त्यसो नगरेको भए, मेरो त्यो लेखको शीर्षक हो, लेख पुस्तकको नाम चाहिँ त्यसो नगरेको भए भन्ने छ।
पुस्तकको नाम है।
त्यसो नगरेको भन्दाखेरि चाहिँ जस्तो कि चाहिँ सर्पदंश हामीले उपचार सुरु गऱ्यौँ। त्यो सर्पदंश उपचार पनि अब हामी नै लागेर सुरु गरिसकेपछि धेरै मान्छेहरू मर्ने मान्छेहरू बाँचे। हुँदाहुँदै हामीले त्यहाँ केही अब त्यो सर्पको सङ्ग्रहालय बनायौँ कि, त्यसले चाहिँ के गरेछ भन्दाखेरि यहाँ नपाइने सर्प, यहाँ के के पाइन्छ सर्प थाहा रहेनछ कसैलाई। जब विज्ञहरू आए विदेशबाट आएर चाहिँ हेरे नि त, हेर्दाखेरि त यहाँ त यस्ता खतरा खतरा सर्पहरू रहेछन् जसले टोकेर मान्छे मर्दो रहेछ,
ए
उपचार विधि नै रहेनछ, हामीले यहाँ सिकाएकै रहेनछौँ, हाम्रो प्राविधिकहरूले सिकाएकै रहेनछौँ। त्यो चाहिँ उनीहरूले आएर जब त्यो सर्प देखे नि, यो सर्पले टोक्यो भने यसरी उपचार गर्नु है भनेर उनीहरूले सिकाए हो कि। सिकाइसकेपछि अहिले मान्छे मर्न छोडे, कम भयो भनौँ न। त्यो भइसकेपछि अनि के भयो त भन्दाखेरि त्यसो नगरेको भए चाहिँ मैले कसरी भने, मैले त्यो मरेका सर्पलाई त्यो बहिममा राखेर 200-400 सर्प भेला नपारेको थियो भने त्यो विश्वमा पनि आउँदैन थियो होइन।
आउँदैन थियो। अनि यहाँ सर्पको उपचार टोकाइको हुँदैन त्यो।
उपचार त्यही मात्रै, त्यही गोवन सर्प देखेका छन् त्यही मात्रै छ। तर अब त्यो वाल्स करेज भन्ने छ, अब त्यसले टोक्दाखेरि कस्तो हुन्छ त्यो पनि थाहा थिएन। हामी ऊ जबरजस्ती उपचार गरिरहेका छौँ। हो ती कुराहरूलाई लिएर नि त्यसो नगरेको भए भन्ने चाहिँ
यो त निकै राम्रो कृति हुनेवाला छ पक्कै पनि।
मलाई त्यो अब हेरौँ अब कस्तो भएछ भन्दाखेरि धेरै अब लेख्न कम भएछ कि मलाई नि, त्यो भएर चाहिँ अलिक अब भोलि छलफलमा ल्याउँछु म त्यसलाई सबै उ गरेपछि अरूसँग पनि बसेर होइन कति कुराहरू छलफल गरेर त्यसलाई राम्रै बनाउन खोज्दैछु।
लु, त्यसको लागि चाहिँ हामीले अहिले नै शुभकामना दियौँ। त्यो पुस्तक आइसकेपछि हामी फेरि कुराकानी गर्नेछौँ। अब चाहिँ कार्यक्रमको लगभग अन्त्यतिर गयौँ। समग्रमा भन्दा साहित्य निराशजनकमा छैन, अझै उत्साहजनकमा छ अहिलेको लेखन, किनभने अनुसन्धानात्मक रूपमा आइरहेको छ।
आइराखेको छ, हो, आवश्यकता छैन, दिइराख्नु पऱ्यो, हो गरिराखौँ।
त्यसैले कोही निराश हुनुपर्ने आवश्यक छैन, आफूले दिन सक्ने राम्रो दिइरह, सिर्जना गरिरह। पक्कै पनि धेरै साहित्यकारहरूसँग त अब म कुराकानी गरिरहेको हुन्छु, अनि पाठकहरूको घट्दो क्रमले हामीलाई लेख्ने ऊर्जा कम भएको छ भन्नुहुन्छ, अनि त्यसलाई चाहिँ तपाईँले चिरिदिनु भयो, कस्तो राम्रो लाग्यो।
होइन, जस्तो अहिले सुन्नु न, अहिले के मोहन मैनालीको होइन त्यो रण होइन, मोहन मैनाली नै होइन, उनको कति अनुसन्धान, अब त्यो एउटा इतिहास पढे जस्तो हुन्छ।
अँ अँ
मैले के भयो भन्दाखेरि जब त्यो गरेँ मैले अन्य इतिहासका किताबहरू ल्याएर पनि पढेर त्यो जुत्ता कति राम्रोसँगले खोजेर चाहिँ लेखेको छ भने नि उहाँले नि, हो त्यस्ता खालका चाहिँ आइरहेका छन् नि त, राम्रो छ,
हो हो, त्यसले त हामीलाई सबै कुराहरूको ज्ञान दिन्छ।
ज्ञान दियो नि त, हो।
सत्य तथ्य बेसमा बसेपछि त होइन झन् झन् राम्रो हुन्छ। जाँदा जाँदै एउटा कविता त सुनौँ होला।
अलिक सकारात्मक भएर अब जेएनजी आन्दोलनले चाहिँ भन्दा अगाडि केही भएन केही भएन मात्रै भन्थे कि, त्यतिखेरको त्यो परिस्थितिलाई हेरेर मैले एउटा परिवर्तन भन्ने, अनायासै यो परिवर्तन भएकै होइन। हिमाल अग्लिनु, झरनाले सङ्गीतका सुरिला धुनहरू गुनगुनाउनु, जङ्गलमा सुन्दर सुनाखरी फुल्नु, ढुङ्गा खोपेर कालीगढले सुन्दर मूर्ति सिर्जे जस्तै पहाड सिँगारिनु अनायासै भएको होइन। मान्छे दौडनु, पौडनु, अग्ला पहाडहरूमा चढ्नु र मान्छेमा भाषा पलाउनु यो सबै क्षणभरमा भएको होइन। डाइनोसर हराउनु, धरतीभरि सिमेन्टका विशाल जङ्गल पलाउनु, आरु भोटेको उकालोमा मोटर गुड्नु, भोटरले आफ्नो शासक चुन्नु, आइफोनको चर्को रिङटोनले घरिघरि मान्छेको एकाग्रतालाई बिदल्नु, यो सबै अनायास भएको होइन। तिमी भन्छौ यहाँ केही भएकै छैन, क्षणमै हुनुपर्थ्यो, अहिलेसम्म भएको छैन। गर्ने हातमाथि तुहाई हिँड्ने मुखलाई हाबी बनाएका छौ र सृजनशील समयको फुलमा आफै आरिसको झुलसिल किरा भएर गुजिटेका छौ र फेरि भन्छौ केही भएकै छैन।
गजब गजब। हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
धन्यवाद,
आगामी यात्रा पनि साहित्यमय रहोस् र सामाजिक सेवामा जसरी लाग्नु भएको छ त्यसरी नै तपाईँलाई हामीले देखिरहन पाऊँ र पुस्तकहरू क्रमशः आइरहन्, किनभने तपाईँहरूले लेखेका पुस्तकहरूबाट नै हामीले सिक्दै अगाडि बढ्ने हो।
धन्यवाद, धन्यवाद, धन्यवाद,
यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।